मैसाब, तपाईँको एक झापड मलाई ऋण लागेको थियो, सो आज मैले चुक्ता गरिदिएँ। इतिहास साँची छ, नेपालीको छोराले कसैको ऋण बाँकी राख्दैन। मान्छेको लगाइ र उसको गरिबीलाई कहिले पनि हेला नगर्नुहोस्। आज यो नालीको किरो नभइदिएको भए तपाईँको इज्जत अहिलेसम्म निलाम भइसक्थ्यो। यो नालीको किरोसँग जाडोबाट जोगिनको लागि यो एउटा कपडा छ, तर मेरो लागि जाडो भन्दा पनि एउटा नारीको इज्जत ठुलो हो। लिनुहोस्, यसले आफ्नो अर्धनग्न शरीर ढाक्नुहोस्। एउटी नारीको इज्जतमाथि दाग लाग्दा के हुन्छ त्यो तपाईँलाई भन्दा मलाई राम्रोसँग थाहा छ। पैसाले यसो आराम किन्न सकिन्छ, तर इज्जत किन्न सकिँदैन। जानुभन्दा अगाडि म तपाईँलाई यो पनि बताउन चाहन्छु, मेरो नाम नालीको किरा होइन, कान्छा हो, कान्छा।
गधाले गाईको सिङ लगाउँदैमा त्यो गधा कहिले गाई बन्दैन।
तर मलाई सिङ लगाउन जरुरी छैन। आजदेखि म कसैमाथि पनि हात उठाउँदिनँ। भोकै मर्छु तर लुटेर खाँदिनँ। यो समाजले जबसम्म म इज्जत गर्ने लायक बन्दिनँ तबसम्म म यहाँ आउँदिनँ। जुन दिन म असल मान्छे भएर आउनेछु त्यस दिन म खाली हात आउँदिनँ, सिन्दुर लिएर आउनेछु। र त्यो दिन तिमी जहाँ जुन अवस्थामा भए पनि तिम्रो सिउँदोमा सिन्दुर हालेर दुलै बनाएर लैजाने। एउटा कुरा याद राख, गुन्डा वचनको पक्का हुन्छ, जे बोल्छ गरेर देखाउँछ।
अरे यार, तिमीहरू यति खिन्न किन भएको? म तिमीहरूलाई सधैँको लागि छोडेर जान लागेको त होइन। मेरो ट्रेनिङ सकिएपछि त म आइहाल्छु नि, फेरि हामीहरू सबै एकै ठाउँमा भइहाल्छौँ। तर एउटा कुरा, म इन्सपेक्टर भएर आउन्जेलसम्म तिमीहरू सबै सुध्रिनु पर्छ नि, नत्र फेरि मैले नि तिमीहरूलाई एरेस्ट गर्नु नपरोस्। यो त हाम्रो पेसा हो राजा। हाम्रो एरियामा टेन्डर खोल्दा हामीहरूलाई कमिसन दिनुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
ए कमिसन?
ए रञ्जित, त मलाई पुरा सहरमा खोजिरहेको छस्, म यहाँ बसेर तेरो प्रतीक्षा गरिरहेको छु।
सुन अर्जुने, पानीमा बसेर कोहीसँग जङ्गलमा।
हे! तिमीले लगाएको यो वर्दी तिम्रो बाउको पैसाले किनेको होइन, 2.75 करोड जनताको रगत पसिनाको कमाइबाट किनेको हो। फेरि म तिमीलाई यो वर्दीमा पिटेर राष्ट्रको अपमान गर्न चाहदिनँ।
मलाई तेरो प्रस्ताव मन्जुर छ मिस्टर अर्जुन। मलाई पनि त जस्तो अपराधीमाथि देशको ढुकुटीबाट किनेको गोली खर्च गर्ने रहर छैन, बुझिस्?
मैले भन्दा भन्दै तैँले कार्ड पनि छापिस छैन।
एउटा कुरा याद राख मिस्टर कर्ण, मेरो र चाँदनीको बिहे रोक्न यो धरतीमा कोही पनि जन्मेको छैन।
हरेक दिन काललाई आफ्नो पन्जाभित्र राखेर हिँड्ने खेलाडीलाई कुन मसान घाटको परिचय दिन्छस् त? काल के हुन्छ म तँलाई देखाउँछु। हवलदार साहब, ढोका खोल्नुहोस्।
किन रोकिस् इन्सपेक्टर? कोट कोट मलाई! तातो फलामलाई जति पिट्छस् त्यो फलाम त्यति नै बलियो हुँदै जान्छ। प्रतिशोधको ज्वालालाई जति दबाउँदै जान्छस् त्यो ज्वाला त्यति नै चाँडै विस्फोट हुन्छ। इन्सपेक्टर, प्रहरी सेवामा तँभन्दा माथि अझ अरू पनि हुन्छन्। अहिलेसम्म त तेरो काँधमा खुकुरीहरू मात्र छन्, तर त्यो खुकुरीमाथि एउटा तारा हुन्छ र त्यो तारामाथि अर्को तारा हुन्छ। मलाई लाग्छ तैँले ताराहरू देखेको रहेनछस्। राम्रोसँग काम गर, नत्र तैँले थुप्रै ताराहरू देख्लास्। मेरो श्वेता र ऋतुलाई मारेर तैँले आफ्नो काललाई निम्ताइस् गजेन्द्र। त्यसैले आज तेरो लास उठाउनको लागि म कात्रो सहित आएको छु।